यस सम्मेलन।
मुख्यमन्त्रीहरुले निजी क्षेत्रको विकासका लागि आवश्यक वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले निजी क्षेत्रको विकासका लागि आवश्यक वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। काठमाडौँमा आयोजित नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघको पाँचौं वार्षिक साधारण सभामा बोल्दै तीनैजना मुख्यमन्त्रीहरूले नयाँ नेपाल निर्माणका लागि निजी क्षेत्रका व्यवसायीहरूले नयाँ सोचका साथ अघि बढ्नुपर्नेमा जोड पनि दिनुभयो। प्रदेश 1 का मुख्यमन्त्री राईले नयाँ नेपाल निर्माण अभियान जुट्न निजी क्षेत्रका व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने संकल्प पूरा गर्न सबैले आआफ्नो ठाउँबाट योगदान दिन ढिलाइ गर्न नहुनेतर्फ पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो। नयाँ नेपाल निर्माणका लागि व्यवसायीहरूले उत्साहका साथ अघि बढ्ने वातावरण मुलुकमा बनेको मुख्यमन्त्री राईको दावी छ।
र यो देशलाई अब स्थायी शान्तिमा, राजनीतिक स्थायित्वमा, सुशासनमा, विकास र समृद्धि र सम्पन्नता पस्कने र प्राप्त गर्ने कुरामा केन्द्रित गर्ने हामीले उद्घोष गरेका छौँ र सङ्कल्प गरेका छौँ। र अहिले हामी नयाँ नेपालमा छौँ। नयाँ नेपाल बनाउने, नयाँ युग बनाउने जिम्मेदारी अहिले तपाईँ हाम्रो काँधमा छ। यसरी यस्तो अवस्थामा यहाँले बडो सचेतनतापूर्वक यहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ, आशावादी हुनुहुन्छ, किनभने अब मुलुकले गति लिन्छ, अब हाम्रा समस्याहरूको सम्बोधन हुन्छ, मुलुकका निम्ति हामीले धेरैभन्दा धेरै योगदान गर्ने वातावरण बन्छ, हाम्रा उद्योगहरू, हाम्रा व्यापारहरू, हाम्रा व्यवसायहरू फस्टाउँछन्। यहाँले बताइसक्नु भएको छ। अत्यन्तै राम्रो सम्भावनाहरू हामीसँग छन्, आधारहरू छन्। हामीसँग त्यस्ता रत्नहरू, त्यस्ता पत्थरहरूका खानीहरू थुप्रै छन्। तिनको पहिचान गर्ने कुरा, तिनको अन्वेषण गर्ने कुरा, उत्खनन गर्ने कुरा, त्यसलाई प्रशोधन गर्ने कुरा र आयातलाई प्रतिस्थापन गर्ने कुरा र निर्यातलाई प्रवर्धन गर्ने कुरा तर्फको यहाँहरूको जोड, यहाँहरूको मूल नारा, मूल उद्देश्यले नै बताउँछ कि यहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ, आशावादी हुनुहुन्छ र अब यी सबै कुराहरूको समाधान हुन्छ, सम्बोधन हुन्छ भन्ने कुरामा यहाँहरू ढुक्क हुनुहुन्छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले निजी क्षेत्रको विकासका लागि आवश्यक वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विगतमा नीति र नियत ठिक नभएका कारण मुलुक पछि परेको उल्लेख गर्दै अब त्यसो हुन नदिने दावी गर्नुभयो। मुख्यमन्त्री राउतले प्रदेश 2 मा निजी क्षेत्रका व्यवसायीहरूलाई अघि बढाउन आवश्यक वातावरण बनाउने घोषणा पनि गर्नुभयो।
यो मुलुकको नीति र नीतिलाई कार्यान्वयन गर्ने व्यक्तिहरूको नियत सफा भए मात्र मुलुक विकास गर्छ, नत्र हुँदैन। म यो मञ्चमा बढी कुरा गर्न चाहेको पनि छैन, चाहँदा पनि चाहँदैन, तर यति मात्र भन्छु, तपाईहरूलाई प्रदेश नम्बर 2 मा के कस्तो सहयोग चाहिन्छ त्यो प्रदेश नम्बर 2 तपाईहरूको सहयोग गर्नको लागि अगाडि रहन्छ। त्यसमा कहीँ तपाईँहरूको झन्झट र तपाईँहरूको कुनै समस्या पर्दैन। मुलुक सङ्घीयतामा गइसकेको छ, प्रादेशिक सनद कायम भइसकेको छ, 3वटा प्रदेशका मुखियाहरू तपाईँहरूकै मञ्चमा अहिले हामी छौँ र मेरो तर्फबाट बढी कुरा होइन, व्यवहारबाट मैले गरेर देखाउँछु।
प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले संघीयताको मर्म अनुसार अघि बढ्न निजी क्षेत्रका व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्र मार्फत समृद्धि ल्याउने आशा र भरोसा पूरा गर्न व्यवसायीहरू समक्ष हुने विश्वास पनि व्यक्त गर्नुभयो।
तपाईहरू निजी लगानीकर्ताहरूलाई हामी नयाँ सोचको साथ अगाडि बढ्नु नै पर्छ। हामी सङ्घीयतामा छौँ। आज हामी एकात्मक राज्य व्यवस्थाबाट नयाँ तरिकाले अगाडि बढेका छौँ। हिजोका विश्लेषणहरू, व्याख्याहरू हामीले धेरै गर्यौँ, तर अहिले व्यवहारमा उतर्ने समय हो। त्यसकारणले हामी सबै व्यवहारमा उतर्न आँट गर्नै पर्छ। यदि व्यवहारमा उतर्न आँट गरेनौँ भने फेरि उस्तै प्रकारको स्थिति बन्यो भने यो परिवर्तनको कुनै अर्थ रहँदैन। त्यसकारणले आज हामीले विगतमा देख्यौँ, योजना बने हामी सबैलाई थाहा छ, नीति पनि राम्रा राम्रा बने। हाम्रो नेपालमा जति राम्रा नीति बन्छन् सायद अरू देशमा कमै मात्रामा बन्छन् होला, तर खाँचो हमेसा कहाँ रह्यो भने हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले गम्भीरताको साथ एउटा नयाँ सोचको साथ हामी अगाडि बढ्न सकेनौँ।
स्वदेशमै रत्न पत्थरको उत्खनन प्रशोधन गरेर अघि बढ्ने संकल्पसहित महासंघको पाँचौं वार्षिक साधारण सभा आयोजना गरिएको छ। साधारण सभाले महासंघको भावी नीति र नेतृत्व पनि चयन गर्नेछ। महासंघका अध्यक्ष रमेश महर्जनले नयाँ नेतृत्वले सङ्घीयताको मर्म अनुसार सुन चाँदी व्यवसायलाई अघि बढाउने विश्वास व्यक्त गर्नुभयो।